नेपालमा निरन्तर रूपमा भइरहेको सत्ता परिवर्तनलाई लिएर युरोपेली मुलुक फ्रान्सको एक चर्चित पत्रिका मोन्डेले "नेपाल the world champion of political instability", राजनीतिक अस्थिरतामा नेपाल विश्व च्याम्पियन शीर्षकमा एउटा समाचार प्रकाशित गरेको छ। सानो हिमाली गणतन्त्रमा हालै 15 वर्षमा चौधौं प्रधानमन्त्री नियुक्त भएको जनाउँदै उसले लेखेको छ, राजनीतिक अस्थिरताको ओलम्पिक खेलमा नेपालले सबैभन्दा उच्च स्थान पाएको छ, जहाँ 72 वर्षीय नयाँ प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीले गएको मङ्गलबार 2008 यताको चौधौं प्रधानमन्त्रीको शपथ लिएका छन्। उनी सन् 1990मा संसदीय व्यवस्था पुनर्स्थापना भएपछिको तीसौं प्रधानमन्त्री भएको समेत पत्रिकाले चर्चा गरेको छ। हरेक वर्ष जस्तो नयाँ प्रधानमन्त्री हुने गरेको सो पत्रिकाले उल्लेख गरेको छ। सन् 2022को तथ्याङ्क अनुसार फ्रान्समा अपराह्नकालीन मोन्डेको सर्कुलेसन औसतमा प्रति अङ्क 4,80,000 प्रति रहेको छ। विदेशमा पनि यो पत्रिका 40,000 प्रति बिक्री हुने जनाइएको छ।